रिपोर्ट अनुसार चाहिँ धेरै सुधार आएको छ भन्ने चाहिँ डक्टर चाहिँ अब यति फास्ट सुधार आएको छ भन्ने कुरा चाहिँ डक्टरले अघि रिपोर्टमा भन्नुभएको थियो।
हजुर।
जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो उपचारको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको ऋणी भएको छु।
श्रीमानलाई बचाइदिनु होला, सहयोग गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
नमस्ते। अझै
र आज फेरि म सानु लामालाई भेट्न यहाँ हस्पिटलमा आइपुगेको छु। सानु लामा अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ किमोथेरापी गर्दै हुनुहुन्छ, किमो चढाउँदै हुनुहुन्छ सानु लामासँग भेटघाट गर्नको लागि। र लास्ट टाइमको भिडियोलाई सहयोग पनि गरिदिनु भयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। र हामी अहिले हस्पिटलको बेडमै छौँ र यहाँ सानु लामा अहिले यता हुनुहुन्छ र यता सानु लामाको श्रीमती पनि हुनुहुन्छ, फुलमाया लामा हुनुहुन्छ। र अहिले चाहिँ कस्तो भइरहेछ सानु लामा अहिले तपाईँको?
अहिले पहिलाको भन्दा चाहिँ अलि खानाहरू रुचिरहेछ। यो चाहिँ अहिले चौथो पटक किमोथेरापी हो।
हजुर
अनि अक्सिजन थेरापी पनि बिहान गरिरहेको।
हजुर
अनि पहिलाभन्दा चाहिँ अलिकति सुधार जस्तै
हजुर
अलि जोस जाँगरिलो हुने त्यस्तो चाहिँ भइरहेछ।
हजुर
आज अनि डक्टरले चाहिँ जुन कलेजोमा फैलिएको जुन छ नि क्यान्सर, त्यो क्यान्सर चाहिँ धेरै डाउन भएको छ, तल तल लेभलमा आएको छ भन्ने चाहिँ डक्टरले भनिरहेछ।
हजुर। ए, डक्टरले पनि अहिले तपाईँलाई उयो गरेर भनेपछि सुधार एकदम राम्रो रूपमा सुधार भइरहेछ।
एकदम तीव्र अलि राम्रो सुधार, धेरै राम्रो चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ धेरै सुधार आएको छ भन्ने चाहिँ डक्टर चाहिँ अब यति फास्ट सुधार आएको छ भन्ने कुरा चाहिँ डक्टरले अघि रिपोर्टमा भन्नुभएको थियो।
हजुर। ए, भनेपछि अब कतिवटा जति किमो लगाउनु पर्छ के हो?
किमो त त्यो त उसले अब छैन, भित्र कतिसम्म काम गरेछ अब त्यो अनुसारले भने चाहिँ अब लगभग यो सकेपछि फेरि चेक गरेर अनि चाहिँ अब चाहिँ अपरेसनको तयारीमा हुन्छ।
हजुर। र पछिल्लो समयमा सहयोगहरू पनि धेरै आइरहेको छ, धेरै ठाउँबाट मैले सहयोगहरू पनि हाम्रो जुन भिडियो अपलोड भएपछि पनि धेरै साथीहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ। कसो के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
जुन मेरो यो उपचारका लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले, जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो उपचारको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँहरूको ऋणी भएको छु। तपाईँहरूको सहयोगले म अब चाहिँ अब बाँच्छु कि जस्तो, अब चाहिँ यो क्यान्सरबाट जित्छु भन्ने मैले त्यो आशा लिएको छु अबको दिनमा चाहिँ।
भनेपछि तपाईँको मनोबल अहिले एकदमै बढेको छ होइन? यो आजको जुन डक्टरको कुराले पनि तपाईँलाई धेरै प्लस पोइन्ट भएको छ होइन?
हजुर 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 हजुर।
आज डक्टरले त्यो भनेपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो, त्यो एकचोटि सुनाइदिउँ न, सेयर गरिदिउँ न।
मलाई चाहिँ आज डक्टरले चाहिँ के भन्नुभएको थियो भने, डक्टर नै छक्क पऱ्यो क्या, यति फास्ट तिम्रो चाहिँ 1600 लेभलमा थियो, त्यो भित्र त्यत्रो फैलिरहेको क्यान्सर चाहिँ अहिले 300 लेभलमा मात्र आएको छ भने लगभग 1400 लेभल जति नै कम भएर चाहिँ 300 लेभलमा जति पनि छ भनेर चाहिँ त्यति लेभलमा आयो।
हजुर। कम भएर। ए
म नै एकदम छक्क पऱ्यो, यति सुधार आएको छ भनेर डक्टर नै खुसी भएको थियो।
हजुर हजुर
त्यो खुसी डक्टर खुसी देख्दाखेरि नै मलाई चाहिँ अनि यति खुसी भयो कि अनि एकैछिन मैले नेपालमा अनि सानी आमालाई फोन गर्नुभयो, अब चाहिँ म अब यति यति भएको रहेछ, यस्तो भयो डक्टर, यस्तो भन्दा मेरो खुसीको सीमा रहेन, अब चाहिँ म बाँच्छु जस्तो पनि धेरै आशा पलाएको छ।
हजुर हजुर हजुर। यो किमो जुन लगाइरहेको छ तपाईँलाई, यो लगाउँदाखेरि चाहिँ तपाईँले लास्ट टाइम पनि भन्नुभएको थियो एकदम गाह्रो हुन्छ मलाई भनेर भन्नुभएको थियो, आज चाहिँ कस्तो छ?
यो हाल्दाखेरि चाहिँ अब त्यो तपाईँको केही हुन्न।
हजुर
जब यो शरीर यो सकिसकेपछि शरीरको सबै नसातिर सबै फैली गइसकेपछि अब एक हप्तासम्म चाहिँ धेरै नै गाह्रो हुन्छ।
हजुर हजुर
एक हप्ता लगभग 8, 9, 10 दिन नै गाह्रो हुन्छ। खाना मन रुच्दैन, उल्टी आउँछ, हिँड्न सक्दैन, हिँड्यो भने त त्यो एकदम जाड खाएको जस्तो हुन्छ, शरीरहरू सबै भाइब्रेसनमा बसिरहेको हुन्छ।
हजुर हजुर। ए
केही गर्न सक्ने अवस्था हुँदैन, एकदमै कमजोर बनाउँदो रहेछ।
ए, भनेपछि अब चाहिँ हाम्रो जुन सहयोग गर्ने साथीहरू हुनुहुन्छ, तपाईँलाई धेरै सहयोग गर्न पनि खोजिरहनु भएको छ, गरिरहनु पनि रहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब अहिले चाहिँ मलाई यो आजको डक्टरको रिपोर्ट अनुसार चाहिँ
हजुर
मलाई यति खुसी लागेको छ कि अब चाहिँ हिजोको दिनसम्म त मलाई अब डक्टरले नै एक वर्षसम्म पनि बाँच्दिनँ भन्नुभएको थियो।
हजुर
त्यसले गर्दा म एकदमै निराश थिएँ।
हजुर
जुन आजको रिपोर्टमा चाहिँ डक्टरले यति फास्ट भित्र चाहिँ अब त्यो फैलिएको क्यान्सर चाहिँ अलि राम्रो भएर सुधार आएको छ भन्दाखेरि चाहिँ यति खुसी सबै दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई माया साथ हौसला दिएर सहयोग गरेर चाहिँ मलाई यो स्टेजमा यो अहिलेको खुसी भनौँ न, यो अहिलेको डक्टरले यो अवस्थामा चाहिँ मलाई खुसी अलि बाँच्छु कि भन्ने मलाई आशा जस्तै त्यो चाहिँ लिएको कारणले चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। यो अवस्थामा पुर्याइदिनु भयो। र आगामी दिनमा सहयोग गर्न चाहने दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सहयोग गर्ने?
अब चाहिँ मेरो चाहिँ अब यो खास पेटबाट भएको क्यान्सर चाहिँ लिभरमा फैलिसकेको कारणले अलि डक्टरले अब अलिकति गाह्रो त छ, अब अझ एक वर्ष जति उपचार टाइम लाग्छ भन्ने छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब जापान जस्तो ठाउँमा, विकसित ठाउँमा अलि आर्थिक अवस्थाले पनि अलि नसक्ने रहेछ।
हजुर हजुर।
त्यसको लागि भए पनि सम्पूर्ण दाजुभाइ तथा
देश विदेशमा रहनु
देश विदेशमा सरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सहयोगको लागि जति सक्नुहुन्छ मेरो लागि, मेरो फ्यामिली, म परिवार, मेरो बालबच्चाको लागि भए पनि
सहयोगको लागि अनुरोध गर्न चाहन्छु। हजुर हजुर हजुर
सहयोग गरिदिने। म केही समय केही वर्ष बाँच्यो भने छोराछोरी मेरो परिवार सबैलाई खुसी दिन चाहन्छु।
हजुर।
त्यसको लागि पनि
लगभग कति एकचोटि किमो गर्दाखेरि कति जति खर्च लाग्दो रहेछ तपाईँको यो 4-5 चोटिको अनुभवमा?
यो अब हाम्रो इन्सुरेन्स भएन भने त अब इन्सुरेन्स भएन भने चाहिँ अब यो किमो मात्रै हाल्दैन, यो सबै चिज हाल्दा यो अक्सिजन थेरापी गर्दाखेरि चाहिँ
हजुर हजुर
लगभग अब इन्सुरेन्स भएन भने चाहिँ लगभग 1,20,000-30,000 जति लाग्ने रहेछ।
हजुर
त्यसमा चाहिँ 70% अब इन्सुरेन्सले काटिहाल्छ, 30% त्यो चाहिँ 40-45 हजारको हाराहारीमा लाग्छ रहेछ।
हजुर। 40-45 हजारको हाराहारीमा एकचोटिमा खर्च लाग्छ र महिनामा लगभग यो 2-3 चोटि,
यो चौथो पटक किमोथेरापी
यो एउटै महिनामा चौथो पटक, लगभग एक महिनाको बिचमा,
एक महिना भने 20 दिनको बिचमा पर्दो रहेछ
20 दिनको बिचमा यो चौथो पटक
चौथो पटक।
भनेपछि खर्च धान्न नि मुस्किलै छ।
होइन, अब खाना रुमको त अब मिसेसले काम गरिरहेको हुन्छ, त्यसको टेन्सन भएन।
हजुर हजुर
सबभन्दा उपचारको लागि चाहिँ यो किमोथेरापी बेला बेलामा फेरि यो फलो गर्न डक्टरले बोलाउँछ।
हजुर
अनि त्यसपछि अब किमो चाहिँ कति हाल्ने भन्ने थाहै छैन। अब भित्र कतिसम्म इम्प्रुभ भएछ भएको धेरै अब पेटको पनि हेरेको छैन, पेटको चाहिँ भित्र हेरेको छैन, अहिले लिभरको हेरे, यो लिभरमा फैलिएको चाहिँ हेरिरहेछ।
हजुर हजुर
अब कतिसम्म काम गरेछ, सबै काम गरिसकेपछि चाहिँ किमोले राम्रोसँग काम गऱ्यो भने चाहिँ त्यसको चाहिँ पछि अपरेसन गर्नेको लागि त्यो गर्नुपर्ने अवस्था हुन्छ।
हजुर
यता रुमको र खानेकुराहरू चाहिँ अब उसले काम गरेर नै त्यसले धानिरहेछ।
हजुर। के भन्न चाहनुहुन्छ सहयोग गर्ने महानुभावहरूलाई?
हजुर नमस्ते। हजुर, जापान बस्ने दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो श्रीमानलाई बचाइदिनु होला, सहयोग गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
नमस्ते। अझै सहयोगको मलाई एकदम खाँचो छ। यो अब त्यो जुन अपरेसनको अब किमो अझै 2-3 वटा हाल्ने नहाल्ने अब डक्टरलाई अझै हेर्दै त्यो गर्दै छ। त्यही भएको कारणले चाहिँ अब तत्काल अपरेसन गरे पनि अब किमोथेरापी पनि अब आर्थिक अवस्था अलि भनौँ न अलिक कमजोर भएको कारणले चाहिँ अझै पनि सहयोग केही सहयोग चाहिरहेको छ भन्न चाहन्छु सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
सबैले सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। र यो भिडियोलाई सबैले सबै समक्ष पुर्याउनको लागि सेयर गरिदिनु हुन पनि सम्पूर्णलाई अनुरोध गर्दछु। र हामी जो हाम्रो टिमले जुन कलेक्ट गरेको जुन पैसा छ, यही 16 तारिक, आज 12 तारिक भयो, यो 16 तारिक हामीले पनि थोरै रकम, केही रकम कलेक्ट गरेका छौँ र त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी मार्फत अथवा प्रत्यक्ष सानु लामालाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।